नमस्कार है साथीहरू, नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरू, अब चाहिँ यो आज भिडियो चाहिँ यो जिम हाउसदेखि बनाउँदैछु हैन। अनि सबै आरामै हुनुहुन्छ भन्ने आश गर्छु। अनि साथीहरू, मेरो भिडियो अपलोड हुने जहिले पनि हैन, प्रायः जसो मेरो मलेसिया कहिले खोल्छ भन्नेको एउटा भिडियो अपडेट हुन्छ, मेरो यो डेली ब्लगको अपडेट हैन। मलेसिया कहिले खोल्छ भन्ने चाहिँ यो मेरो भिडियो बनिरहेको छ अहिले। अनि धेरैजना साथीहरूको पनि धेरै जिज्ञासाहरू छ, मलेसिया कहिले खोल्छ भनेर कहिले वाट्सएपमा हैन, कहिले इमेलमा सोध्नु भएको छ। त्यो चाहिँ अहिले चाहिँ यो लास्टसम्म हेर्नु होला है साथीहरू, लास्टसम्म हेर्नु होला, सबै कुरो थाहा हुन्छ हैन, सबै कुराहरूको थाहा हुन्छ। अहिले थोरै हेर्नुभयो भने अब केही पनि अब थाहा हुँदैन हैन। त्यही भएर लास्टसम्म हेर्नु होला, मनमा लागेको कुराहरू कमेन्टमा गर्नु होला, अनि सब्सक्राइब गर्नु होला, सेयर गरिदिनु होला हैन। अनि साथीहरू, मलेसिया खुलेको छैन है अहिले। मलेसिया यो नम्बर 1 टपिक्स हैन। अहिले मलेसिया खुलेको छैन, पूर्ण रूपले खुलेको छैन। खुल्न त खुलेको छ तर चाहिँ पूर्ण रूपले खुलेको छैन। भित्रभित्र हैन अब डिमान्डहरू जाने, अब मान्छेहरू आउने त्यसरी गरेको छ सेक्युरिटी लाइनमा, कम्पनी लाइनमा, तर सरकारले चाहिँ पूर्ण रूपले खोलेको छैन। पूर्ण रूपले किन खोलेको छैन भन्नुहुन्छ भने यहाँ जनताले धेरै धेरै प्रेसर गर्यो, त्यो कारणले चाहिँ पूर्ण रूपले खोलेको छैन हैन। यहाँको जनताले चाहिँ धेरै प्रेसर गर्यो, हामीले चाहिँ काम पाइएन, विदेशीले मात्र काम पायो धेरै हैन भनेर चाहिँ त्यस्तो भनेर चाहिँ सरकारले चाहिँ अहिले पूर्ण रूपले खोलेको छैन। त्यही भएर चाहिँ अहिले फिलहाललाई चाहिँ बन्द गरेको छ हैन। अनि साथीहरू हैन, अब यसको साथसाथै अनि फिटनेसको नि जरुरी छ साथीहरू हैन। जिममा आउनुहोस् हैन, 1 घन्टा भए पनि, 15 मिनट भए पनि टाइम दिनुहोस् हैन। यो पनि मेरो एउटा एडभाइसको टपिक हो हैन। अब तपाईँको फिटनेसहरू दौडिनुहोस् हैन, केही गर्नुहोस्, केही न केही गर्नुहोस्। मैले पनि अब 3-4 सालै भयो गरेको हैन। अब ट्रेनर बिना अब युट्युब हेर्ने हैन, अनि गर्ने युट्युब कसरी के गर्छ भनेर अब चाहिँ कुन पार्टको चाहिँ कसरी गर्ने, कुन पार्टको चाहिँ कसरी गर्ने हैन, त्यो पुरै ट्रेनर बिना नै मैले यो युट्युबमा सर्च गरेर गर्थेँ। अनि त्यस्तै गरेर गर्नु होला हैन। अनि फिटनेस पनि एकदम जरुरी छ साथीहरू हैन, यो पनि एकदमै जरुरी छ। हेर्नु, आज एक्लै पर्यो साथीहरू, एक्लै छ आज। यो म यहीँ बस्छु, यहीँ माथि, यहीँ कन्डोमिनियम हो, यो कन्डोमिनियमको यो फिटनेस त्यो जिम हाउस हो, यो कन्डोमिनियमको हो। अनि यहीँ माथि बस्छु म, 26 तलामा बस्छु हैन। अनि साथीहरू सबै मेरो जानकारीहरू प्रायः जसो मलेसियाकै हुन्छ हैन। मलेसियामा धेरै अनुभव भएको कारणले हैन मेरो जानकारी अब प्रायः जसो अलमोस्ट मलेसियाकै हुन्छ। त्यही भएर साथीहरू मैले जानकारी प्रायः जसो प्रत्येक भिडियोमा चाहिँ मलेसियाकै बारेमा दिएको छु, मेरो अनुभव हैन, मेरो एक्सपिरियन्स अनुसार मैले आफ्नै एक्सपिरियन्सको मैले सेयर गर्छु साथीहरूलाई। कतिपय साथीहरूलाई इच्छुक हुनुहुन्छ हैन मलेसिया आउने, मलेसियामा कस्तो हुन्छ के हुन्छ सबै अब पहिल्यै जाने पो हैन, समस्या अवस्था दूर भइन्छ। त्यही भएर चाहिँ मैले आफूले युट्युब च्यानल बनाइसकेपछि त एउटा भिडियो हैन बनाउनु त आफूलाई कर्तव्य हुन्छ हैन। त्यही भएर चाहिँ एउटा ज्ञान हैन सेयर गरौँ अनि ज्ञान बाँडौँ, ज्ञान बाँड्नु नै राम्रो हो हैन, साथीहरूलाई सहज हुन्छ। त्यही भएर चाहिँ मैले भिडियो बनाउँछु कि साथीहरू, यो तपाईँको प्रायः जसो मलेसियाकै बारेमा हैन, के हुन्छ कस्तो हुन्छ हैन, मलेसियाकै बारेमा भन्ने गर्छु क्या साथीहरू। आज चाहिँ एक्लै पर्यो साथीहरू, आज आएको छैन साथीहरू पनि। अब नेपाली दुईजना साथी आउनुहुन्थ्यो सधैँ, आज आउनु भएको छैन। अरू पनि अरू देशको पनि आएको छैन, बङ्गलादेशको पनि आउँथ्यो यहाँ, अनि फिलिपिनहरू पनि आउँथ्यो, आज आएको छैन। र साथी एउटा म जानकारी, अर्को एउटा जानकारी म दिन्छु तपाईँहरूलाई एकछिन है।
आज मेरो बाइसेप हो, बाइसेप लगाउनु पर्छ साथीहरू। मेरो बाइसेप छ आज, म बाइसेप लगाउँछु अनि आउँछु राउन्ड। धेरै गरियो साथीहरू होइन, ट्रेनर बिना धेरै गरियो हो। युट्युब सर्च गर्ने, बाइसेप कसरी हान्छ, सोल्डर कसरी हान्छ, ट्राइसेप कसरी हान्छ होइन, सबै अब हावा टालमा गऱ्यो, गरिनु त गऱ्यो, अलिअलि अब पर्फेक्ट नभए पनि गरिन्छ होइन। अनि साथीहरू एउटा तपाईँहरूको लागि अब जुन साथी जसले हेर्नु भएको छ, आफ्नो लागि नभए पनि होइन, भिडियो हेर्दै गर्दा आफ्नो लागि नभए पनि केही साथीहरूको लागि हुन्छ होइन। कोही साथीहरू, कोही आफन्तैको होइन, कोही मलेसियामा हुनुभएका साथीहरू, तपाईँको आफन्त होइन, त्यस काम लाग्छ। हेर्नुहोस्, यस्तो एडभाइसहरू तपाईँले टिपोट गरेर राख्नुभयो भने होइन, साथीहरूलाई भन्नुहोस्, एडभाइस गर्नुहोस्, सेयर गर्नुहोस् होइन, मनमा लागेको कमेन्ट गर्नुहोस् होइन, अनि सहज हुन्छ, समस्यादेखि दूर भइन्छ होइन। त्यही भएर चाहिँ अर्को चाहिँ एउटा जिज्ञासा छ, धेरै धेरै चाहिँ इमेलहरू आइरहेको छ, साथीहरूले धेरै चाहिँ सोध्नु भएको छ होइन। यो मलेसियामा चाहिँ होइन, मलेसियामा आउँदाखेरि चाहिँ तपाईँको भिजिट पासमा होइन, भिजिटमा आएपछि तपाईँको भिसा लाएर चाहिँ काम गर्न पाइन्छ कि पाइन्न भन्ने धेरै जिज्ञासाहरू आइरहेको छ उहाँहरूको है, साथीहरूको। अब इमेल गरेर सोध्नुहुन्छ होइन, वाट्सएपमा सोध्नुहुन्छ। अनि त्यो चाहिँ तपाईँ आएर बकाइदा गर्न सक्नुहुन्छ होइन, भिजिटमा आउनुहोस् अनि भिजिटमा आएर यहाँ चाहिँ भिसा लाएर बकाइदा गर्न सक्नुहुन्छ। तर एउटा के छ भन्नुहुन्छ भने यहाँको सरकारले वर्ष वर्षमा चाहिँ त्यो खोलिदिएको हुन्छ अपर्च्युनिटी, एउटा मौका इलिगलको लागि यहाँ अवैधानिक बस्नुभएका साथीहरूको लागि होइन। धेरै देशको छ यहाँ, पाकिस्तानको छ, बङ्गलादेशको छ होइन, अब भियतनामको छ, कम्बोडियाको छ, कुन देशको छैन, यहाँ सबै देशका छन्, इलिगल धेरै छन्। त्यही भएर चाहिँ यहाँको सरकार हुक्कै परेर चाहिँ 2010देखि हेर्नुहोस्, 2010देखि खोलेको थियो। वर्ष वर्षमा 2 वर्ष बिराएर एक वर्षमा, 2 वर्ष बिराएर एक वर्षमा त्यसरी खोलिरहेछ। अहिले चाहिँ बन्द छ। हो, त्यस्तो मौका खोलेको मौकामा तपाईँ आउनु भएको छ भने तर ओभर स्टेट हुनुपर्छ एटलिस्ट 3 महिना होइन, एटलिस्ट 3 महिना ओभर स्टेट भएको छ भने तपाईँ त्यही पासपोर्टमा भिसा लाएर चाहिँ भिसा लाएर चाहिँ गर्न सक्नुहुन्छ काम त्यही पासपोर्टमा। एकछिन है साथीहरू। हजुर, त्यही उसमा चाहिँ साथीहरू, त्यही उसमा चाहिँ तपाईँको त्यही पासपोर्टमा भिसा लाएर काम गर्न सक्नुहुन्छ, भिजिटमा आएर पनि काम गर्न सक्नुहुन्छ। तर त्यो मौका हुनु पर्यो, त्यो मौका चाहिँ खोलिरहेको छ भने तपाईँ भिजिटमा आएर पनि त्यही पासपोर्टमा, तर एटलिस्ट 3 महिना चाहिँ ओभर स्टेट भएको हुनु पर्यो है साथीहरू, एटलिस्ट। अर्को एउटा पनि सोध्नु भएको छ, तपाईँले भिडियो हेर्दै गर्दा तपाईँहरूलाई पनि काम लाग्छ अथवा सेयर गरिदिनु होला यो मेरो एक्सपिरियन्स, यो मेरो नलेजलाई है। एकछिन है साथीहरू, फेरि हान्छु।
अर्को एउटा जानकारी थियो साथीहरूलाई, धेरै साथीहरूले त्यो पनि सोध्नु भएको छ। त्यो हो चाहिँ तपाईँको बुढाबुढी चाहिँ होइन, श्रीमान श्रीमती वाइफ एन्ड हस्बेन्ड भएर चाहिँ मलेसियामा आएर चाहिँ काम गर्न मिल्छ कि मिल्दैन कम्पनीको सहमत अनुसार भन्नुभएको थियो, सोध्नु भएको थियो। एकदम बगाइदाले मिल्छ, तर मेन पावरलाई त्यो कम्पनीमा लेडिज राख्छ कि राख्दैन, मेन राम्रो खालको एउटा मेन पावरसँग सम्पर्क गर्नुहोस् होइन। त्यो कम्पनीमा नेपाली केटी राख्छ कि राख्दैन होइन, लेडिज राख्छ कि राख्दैन काममा। यदि राख्छ भने त्यो कम्पनीमा तपाईँ र तपाईँको श्रीमती आउन सक्नुहुन्छ बकाइदाले, केही फरकै पर्दैन। तपाईँको फोटो, तपाईँको पासपोर्टको फोटोकपी होइन मेन पावरमा बुझाउनुहोस्, तपाईँको श्रीमतीको पासपोर्ट र पासपोर्टको फोटोकपी बुझाउनुहोस्। चट्ट एकैचोटि जान्छ तपाईँ दुईजनाको एकैचोटि प्रोसेसिङ भएर अनि बल्ल कलिङ आउँछ, अनि तपाईँ दुईजना जाने, त्यसरी हुन्छ। एकदम बकाइदाले सक्नुहुन्छ। अनि अर्को एउटा टपिक छ साथीहरू, नयाँलाई यहाँको इलिगल नभएकोलाई होइन, अब वैधानिक कलिङ भिसामा आएको साथीहरू होइन, उहाँबाट आउने नयाँलाई चाहिँ यो मेरो सुझाव सन्देश होइन, कहिल्यै चाहिँ नभाग्नु होला। यो चाहिँ एकदमै 100% नै हो, कहिल्यै चाहिँ नभाग्नु होला। भाग्यो भने के हुन्छ अब तपाईँलाई नै थाहा छ होइन, पासपोर्ट हुँदैन हातमा, फोटोकपी हुँदैन हातमा, अब यहाँ पुलिसहरू घुमिराखेका हुन्छन्, अब इमिग्रेसनहरू छापा नहान्ने कुनै दिनै हुँदैन, कुनै रातै हुँदैन होइन, त्यस्तो छ यहाँको माहौल। हेर्नुहोस्, यो माहौलमा चाहिँ तपाईँहरू हावातालमा भाग्नु भने कामै छैन। कुनै दिन अब बाजा बजाएर आउन्न, ब्याड लक होइन, त्यस्तो भयो भने के गर्ने, गाह्रो हुन्छ नि होइन। त्योहरू चाहिँ सुनिराख्नु होला साथीहरू, आफ्नो लागि नभए पनि सेयर गरिदिनु होला। एकछिन है साथीहरू, गाह्रो छ हौ गाह्रो, कहाँ पल्टेछ, फोनै पल्टिएछ ढ्याङ्ग गर्दाखेरि, गाह्रो छ हौ साथीहरू जिम गर्न पनि। फिटनेस चाहिँ राख्नु होला साथीहरू है, फिटनेस चाहिँ राख्नुपर्छ। दिनको आधा घन्टा फिटनेसलाई टाइम दियो भने नि काफी छ। हेर्नुहोस्, 30 मिनट मैले म्याक्सिमम् तपाईँको 1 घन्टा मैले दिन्छु, 1 घन्टा टाइम दिन्छु मेरो फिटनेसलाई। 1 घन्टा बढी नै जान्छ हेर्नुहोस् फिटनेसलाई, किनभने शरीर हस्तपुष्ट देखिन्छ, हट्टाकट्टा देखिन्छ, राम्रो देखिन्छ होइन, तपाईँको खाएको खाएको पच्छ होइन, त्यही भएर चाहिँ फिटनेसलाई पनि राख्नु जरुरी छ। अनि मैले चाहिँ के भनेको थिएँ अरे साथीहरू, नभाग्नुहोस् होइन, कहिल्यै नभाग्नु होला, कमेन्टमा लेख्नु होला है साथीहरू, कहिल्यै नभाग्नु होला। नयाँ आउने यहाँ वैधानिक अब कलिङ भिसामा आउनु भएको छ पहिल्यै, यहाँ कम्पनी मन परेको छैन, तपाईँलाई नराम्रो लाग्छ, केही कसुर सेलरीमा नभएर मान्छेहरूबाट अथवा केही चिजहरूबाट होइन नराम्रो लागिरहेछ, त्यस्तो छ भने तपाईँहरू सिधा घर जानुहोस्, नभाग्नु होला। भाग्यो भने धेरै गाह्रो हुन्छ हेर्नुहोस्। अब यस्तो बाध्यता, एकदमै बाध्यता छ भने त के भयो, के लाग्छ र होइन, बाध्यता एकदमै बाध्यता भयो भने त बाध्यता बिना भाग्दै नभाग्नु होला। एकछिन है साथीहरू, अलिक डरै छ, यहाँ झ्याकिन्छ नि त, त्यही भएर यहाँ यसरी राखेको छु। तपाईँहरूले त्यहाँ पनि देख्न सक्नुहुन्छ, सिसिए के अरे उसमा सिसामा यसरी राखेको छु चट्ट है। हजुर, नभाग्नु होला, भाग्यो भने धेरै गाह्रो पर्छ, हेर्नुहोस् धेरै गाह्रो पर्छ होइन। बाइचान्स अब चाहिँ अर्को मेरो एउटा जानकारी, अर्को जानकारी इलिगल साथीहरूको लागि, भागिसकेका होइन, भागिसकेको इलिगल साथीहरूको लागि मेरो एकदम एकदम चाहिँ इम्पोर्टेन्ट जानकारी। ब्याडलक त बाजा बजाएर त आउँदैन, त्यस्तो चाहिँ केही कसुर त्यस्तो ब्याडलक आयो भने के गर्नुहोस् भने तपाईँहरूले 2000 म्याक्सिमम् पनि 2000 1500 आफ्नो विश्वासिलो मान्छेकोमा, कलिङ भिसा भएकोमा, भिसा भएको मान्छेमा अथवा आफन्तकोमा राख्नु होला पैसा। 1500 2000 रिङ्गेट जसरी भयो नि उहाँलाई दिएर राख्नु होला। त्यो पैसा चाहिँ पछि आफूलाई केही कसुर बाई इनकेस पक्रियो भने त्यो पैसा साथीले टिकट काटेर चाहिँ तपाईँलाई उडाउन सक्नुहुन्छ। यो चाहिँ 100मा 100% एकदम इम्पोर्टेन्ट मेरो एडभाइस हो, यो राख्नु होला उहाँ साथीकोमा। किनभने बाई इनकेस त्यस्तो केही परिआयो भने होइन, त्यो पैसा त काम लाग्यो, अनि त्यो पैसा पनि राख्नु दिएन, केही राख्नु दिएन होइन, अनि ढिलो होला, साथीले उडाउनु होला, ढिलो होला, ढिलो चाँडो होला, तर राख्यो भने सजिलो हुन्छ एउटा भन्ने कुरो। अब कोही मान्छे छैन, केही छैन, कोही छैन भने त झनै गाह्रै नै भयो होइन। त्यही भएर चाहिँ पैसा चाहिँ राखिरहनु होला, उहाँ साथीलाई पनि सहज हुन्छ, त्यो आफ्नो मान्छेलाई पनि सहज हुन्छ। त्यो पैसा च्याप्प त्यो राख्नु दिएको थियो बिचराले, पैसा टिकट त काटेर पठाइदिनु पऱ्यो भन्ने एउटा दिमाग आउँछ, थिङ्किङ हुन्छ होइन। त्यही भएर चाहिँ पैसा राखिराख्नु होला। एकछिन है साथीहरू।